विवश भएर।
बिहानै बजार आइपुगेको छु आज हो। 9 बजे नै फुलहरू किन्नु आएको नि त लक्ष्मी पूजाको लागि। देख्नु सक्नुहुन्छ गाइस, अहिले चाहिँ 9:30 भएको छ। अन्त म चाहिँ दोकानहरू खोलेको छैन होला, बजारहरू खुलेकै छैन होला भनेर बिहान नै आउनु मानेकै थिइनँ नि त। तर हेर्नुहोस् त भिड, ओ my God. यति टाइम भयो हो। सामान चाहिँ यहाँ छ, फुल यहाँ छ। मैले चाहिँ ताजा ताजा एकदम फ्रेस भर्खरै आएको फुलहरू किनिसकेँ हो पूजाको लागि, बेलुका चढाउनुको लागि। अन्त चाहिँ अब चाहिँ फर्किँदैछु गाइस, अब रुम पुगेर भेटौँ ल। यो फुल कतिमा किने के किने सेयर गर्नेछु। म चाहिँ रुम आइपुगिसकेँ हो। यो फुल हो मैले ल्याएको, यो चाहिँ 200 रुपियाँ बिटा, एउटा बिटा, यो दुईटा बिटा। यो चाहिँ नि मैले डुल्दा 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 गरेर चाहिँ सस्तो पाएको 200 रुपियाँ चाहिँ 300हरू भन्दै थियो, 300 एक बिटाको 300 अरे फुल। यो माला छ, यो सिलगढीको दैलोमा ल्याउनुको लागि ल्याएको हो। यो चाहिँ नि एक बिटाको नि यत्रो छ, एउटा यस्तो माला छ, एउटाको चाहिँ 60 रुपियाँ। यो पनि मैले सस्तो खोजेर ल्याएको है, डुलेर डुलेर घुमेर घुमेर गरेर। अरू ठाउँ त 80 100हरू भन्दै थियो हो। यो चाहिँ फलफुल भयो, चिउराहरू भयो। यो सिरानीको खोल मनपर्छ तपाईँलाई?
सिरानी कभर। ए विष्णु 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 विष्णु।
सिरानीको खोल अरू पनि छ नि सिरानीको खोल, कुन मनपर्छ एउटा लाउनु?
मेरो बेड।
त्यो बेड कभर हो। यो लक्ष्मी भरे पूजा गर्नुमा ओछ्याउँछु कि, खोलेकै छुइनँ कि बा ड्यामेज छ।
ठिकै छ त।
अनि तपाईँलाई सिङ्गलको हो नि यो, यो भएन। अर्को पनि त सिरानीको खोलमा
सेतो त छिटो मैला हुन्छ क्या, ठुलो रहेछ नि त।
ला ठुलो ल्याएछु नि, तर हुन्छ होला।
सेतो नल्याउनु थियो नि त नि।
बुट्टावाला चाहिँ कुन मन पर्यो तपाईँलाई? एकचोटि लानु, लक्ष्मी पूजामा त सफा ओछ्याएर बस्नुपर्छ अरे।
बडा सिरानी सानो छ कि हो, सानो सानो त छ है। यस्तै हुन्छ होला सानो सिरानीमा। यही।
यो पनि कटनै हो हुनु चाहिँ, यो पनि कटनै हो, यो पनि कटनै हो।
यही हुन्छ, यही सानो सिरानी।
यो चेनवाला, त्यहाँ पनि चेन छ।
त्यो चाहिँ ठुलो सिरानी त ठुलोमा मात्रै हो यसमा।
हेलो गाइस, आज चाहिँ लक्ष्मी पूजा हो। अन्त म चाहिँ पूजाको भित्र सफाहरू गर्दै त्यहाँ अलिअलि अब फुलहरू माला उन्दै उन्दै अन्त बिजी भयो हो। त्यतिकै भिडियो पनि बनाउनु पाएको थिइनँ। अन्त मेरो नानी चाहिँ बिचरा बुबु खुवाउनु पनि भ्याएको थिइनँ कि, अन्त यस्तो पेपर खाँदै बसिरहेको रहेछ। खानु हुँदैन ल नानी। अन्त चाहिँ एकछिन बिसाएको। कस्तो चल्दैछ हजुरहरूकोतिर? धमाधम होला हो लक्ष्मी पूजा, कोहीले भोलि भन्छ कोहीले आज। अन्त यहाँ चाहिँ प्रायःले आजै पुज्नु हुने अरे। अन्त म पनि आजै पुजिहाल्नु पर्यो भनेर चाहिँ नि आज पनि पुज्छु भोलि पनि पुज्छु, 2 दिन पुज्छु के हुन्छ भनेर चाहिँ म चाहिँ आजको लागि नै तयारी अब अलमोस्ट सकिसकेको छु। अब चाहिँ नुहाइ धुवाइ गर्ने, अनि त्यहाँदेखि नुहाउनु पर्ने छ हो। सबै रेडी चाहिँ बनाइसकेँ नुहाएर। अन्त अब अलिकति रोटी पोलेर चढाउने हो। अन्त चाहिँ हामी लक्ष्मी पूजा गर्ने। उसको चाहिँ फर्स्ट, योपालि फर्स्ट हो, पोहोर सानो बेबी थियो, योपालि चाहिँ उसले पनि पुज्छ हो। भरे भेटौँ ल। रोटी पनि पोलिसकेँ मैले चाहिँ हो। जानेको यति नै छ, यस्तै पोलेको नरम सफ्ट सफ्ट रोटा। र साथी हो, मेरो चाहिँ बिहानदेखि काम गर्दा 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 साँझ पऱ्यो। अन्त लक्ष्मी पूजा गर्ने बेला पनि भइसक्यो। अन्त म चाहिँ अलिकति भए पनि भिडियो लिइहाल्नु पऱ्यो भनेर चाहिँ सिम्पल छ मेरो, त्यति साह्रो मैले के गर्नु पाएन हो, एक्लै एक्लै थिएँ। अन्त कस्तो साह्रो पर्छ नि त सफाहरू गर्दा ओर्दा के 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 गर्दा गर्दा अन्त यस्तै थियो हो। अन्त लक्ष्मी माताले बास गरून् मेरो घरमा पनि भनेर चाहिँ मैले चाहिँ अब यति नै हो, यस्तै नै पूजा गरियो यो साल चाहिँ। र फेरि अर्को साल मजाले गर्नुपर्छ भन्दै म चाहिँ मनमा नै अब यस्तै भए पनि मैले भिडियो बनाउँछु भनेर चाहिँ यस्तै छ साथीहरू। हजुरहरूको कस्तो भयो? राम्रै भयो होला हो। अन्त पूजा गरिसकेर अब नानीलाई चाहिँ माम खुवाउने बेला भयो नि त, माम खाने यहाँ बसेको। अन्त उसको सनग्लास लाउने अरे फेरि हो, उसलाई कति नै मनपर्छ भने नि यस्तो चस्माहरू चाहिँ मेरो तानेर झराएर उसको बोजूको पनि तान्छ हो। अन्त यहाँ लाएर चाहिँ टिभी हेर्दैछ। अब चाहिँ उसले माम खान्छ।
त्यो घाउ त मजाले भएछ नि। यो केले कोरेको?